शान्ति प्रक्रियासित सम्बन्धित विषयमा देश निकै गम्भीर भएर हामी लामो यो कालखण्ड पार गरेर आएका छौँ र शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पुरा गर्नु हामी सबैको कर्तव्य र दायित्व हो। तर दुर्भाग्य एक थरी तत्त्वहरूले यो वा त्यो बहानामा निरन्तर विभिन्न पक्षहरूलाई चाहिँ प्रोभोक गर्ने, उचाल्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसित सम्बन्धित कानुन बनाएर कानुनद्वारा हल गर्नेतिर भन्दा पनि शान्ति प्रक्रिया भान्नेतिर अगाडि बढिरहेका छन्। हामी चाहिँ गम्भीरतापूर्वक त्यस प्रकारका प्रवृत्ति, तत्त्व, व्यक्ति र संस्था जोसुकै भए पनि खबरदारी गर्न चाहन्छौँ, किनभने यो राज्यको साझा समस्या हो। जसले त्यो बारेमा कुनै पनि प्रकारको न सहभागिता जनाएका थिए न कुनै पनि प्रकारको अपनत्व लिएका थिए, ती पक्षहरूले फेरि भान्न खोजिरहेका छन्। त्यसकारणले विभिन्न रूपमा यो माओवादी पार्टीलाई यो शान्ति प्रक्रियाबाट पछि फर्काएर लिएर जाने जुन प्रकारका हरकतहरू भएका छन् र पछिल्लो चरणमा जो केही व्यक्तिहरूले हामी जनयुद्ध काम भनेर अदालतमा गएर मुद्दा हाल्ने काम गरियो, मुद्दा हाल्नको निम्ति उक्साइयो, उक्साउने तत्त्वहरूले पछिबाट प्रोभोक गरियो, ती पक्षहरूले शान्ति प्रक्रिया भान्न चाहन्छ। र हामी के खबरदारी गर्न चाहन्छौँ भनेदेखि यस प्रकारको प्रवृत्तिले देशले शान्ति, अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न सक्दैन।